फागुन 19 को वर्ल्ड दैनिक न्युज क्याप्सुलमा यहाँहरूलाई स्वागत छ। म दीक्षा सङ्ग्रौला। प्रस्तुत छन् आज दिनभरिका खबरहरू। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सत्ता गठबन्धनले आगामी चुनावसम्मै निरन्तरता पाउने बताएका छन्। बिहिबार बालुवाटारमा बसेको गठबन्धन बैठकले यस्तो अनौपचारिक निष्कर्ष निकालेको यादवले बताए। यादवले सत्ता गठबन्धनले आगामी चुनावसम्मै निरन्तरता पाउँछ, यो विषयमा 2-4 दिनभित्र पार्टीको बैठक बसेर छलफल गर्छौं। सत्ता गठबन्धनलाई चुनावसम्मै निरन्तरता दिने नदिने बारे गठबन्धनमा आबद्ध पार्टीहरूले बेग्ला बेग्लै छलफल गरेर मात्रै सत्ता गठबन्धनले निर्णय लिने आजको गठबन्धनको बैठकमा सहमति भएको छ भन्दै बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी परियोजनालाई 5 वर्षभित्रमै सक्ने सरकारको लक्ष्य रहेको बताएका छन्। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको सत्तारूढ 4 दलको बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै मन्त्री कार्कीले यस्तो बताएका हुन्। उनले 5 वर्षभित्रमा करिब 315 मिटर ट्रान्समिसन लाइन र अन्तर्राष्ट्रिय स्तरको सडक निर्माण गर्ने लक्ष्य पूरा गरेर मुलुकको गरिबी निवारण र देशलाई दिगो आर्थिक विकासतर्फ अघि बढाउनतर्फ सरकार रहेको बताएका छन्। मन्त्री कार्कीले बैठकमा नागरिक विधेयक, हवाई उड्डयन जस्ता विधेयकहरूको बारेमा पनि छलफल केन्द्रित भएको बताए। त्यस्तै आजको बैठकमा आगामी आर्थिक वर्षको बजेटका विषयमा पनि छलफल भएको मन्त्री कार्कीले बताएका छन्। गण्डकी प्रदेशका महिलाले अब क्यान्सरको उपचारमा सरकारी सहुलियत पाउने भएका छन्। प्रदेश सरकारले महिलाको प्रजनन अङ्गको क्यान्सर उपचारका लागि प्रति व्यक्ति 50,000 रुपैयाँ दिने निर्णय गरेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्ण चन्द्र नेपाली पोखरेलले हस्ताक्षर गरेको पहिलो निर्णय नै महिलाको स्तन र पाठेघरको मुखको क्यान्सरको निशुल्क उपचार गर्ने रहेको थियो। त्यसपछिको मन्त्री परिषद बैठकले उक्त निर्णयलाई अनुमोदन गरेको हो। प्रदेश सरकार र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर बीच सहयोग सम्बन्धमा सम्झौता भएको छ। अब क्यान्सर पीडित महिलाको उपचार गराइरहेका महिलाले प्रदेश सरकारबाट थप 50,000 रुपैयाँ सहयोग पाउने भएका छन्। युएई स्थित नेपाली दूतावासको बारेमा फेसबुकमा स्ट्याटस लेखेकै कारण पक्राउ परी गत 2 सातादेखि बन्दी जीवन बिताइरहेका पत्रकार उमाकान्त पाण्डेलाई युएईको अदालतले 3 महिनाको जेल सजाय सुनाएको छ। उनी विरुद्ध युएई अदालतले गत मंगलबार 3 महिना कैद र करिब 7 लाख रुपैयाँ जरिवाना हुने फैसला सुनाएको हो। युएईमा बसेर रोजगारीसँगै पत्रकारिता गर्दै आएका पाण्डेको सबै सामग्री जफत हुने, सामाजिक सञ्जाल फेसबुक समेत बन्द गरिने र सजाय भुक्तानपछि युएई सरकारले देश निकाला गर्ने फैसला सुनाएको छ। गत जनवरी 7 अर्थात् पुस 23 गते पाण्डेले नेपालमै हुँदा सामाजिक सञ्जालमा भिजिट भिसामा युएई स्थित नेपाली दूतावास संलग्नता रहेको भन्ने आशयमा स्ट्याटस लेखेपछि रुष्ट दूतावासका कर्मचारीले स्थानीय निकायमा जाहेरी दिएका थिए। पोखरा महानगरपालिका 20 मौजा बस्ने 35 वर्षीय चोकेन्द्र गुरुङलाई धारिलो हतियार चक्कु प्रहार गरी हत्या गरेको अभियोगमा 2 जनालाई गएराती प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा पोखरा महानगरपालिका 20 लामडाँडा बस्ने 29 वर्षीय प्रकाश गुरुङ र 25 वर्षीय निशान गुरुङ रहेका छन्। उनीहरूले चक्कु प्रहार गर्दा गम्भीर घाइते भएका चोकेन्द्रको मणिपाल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको खबर प्राप्त हुनासाथ वडा प्रहरी कार्यालय बगर र जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको प्रहरीले दुवैजनालाई पोखरा महानगरपालिका 13 आर्बा बगर बोटबाट पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। पोखरा महानगरपालिका 30 पावर हाउस स्थित सडकबाट करिब 1 केजी अवैध लागु औषध गाँजासहित स्याङ्जा हरिनास गाउँपालिका 4 बस्ने 18 वर्षीय किशोरलाई प्रहरीले पक्राउ गरेको छ। तनहुँबाट पोखरातर्फ जाँदै गरेको ग 19 प 5070 नम्बरको स्कुटरलाई वडा प्रहरी कार्यालय गगनगौडाबाट खटिएको प्रहरीले जाँच गर्ने क्रममा स्कुटरको डिक्कीभित्र लुकाइराखेको उक्त लागु औषध फेला पारी स्कुटर चालक ती किशोरलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। रुसले युक्रेनमा आफ्नो सेनाको उपस्थिति बढाएर मुख्य सहरमा आक्रमण तीव्र पारेसँगै अन्तर्राष्ट्रिय बजारमा ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारेल $117सम्म पुगेको छ। बिहिबार प्रति ब्यारेल कच्चा तेलको मूल्य अघिल्लो दिनको तुलनामा 3.58% बढेर $117 पुगेको हो। त्यस्तै WTI कच्चा तेलको मूल्य प्रति ब्यारेल $114 नागेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य सन् 2014 यताकै उच्च भएको बताइएको छ। कच्चा तेलको मूल्य बढेसँगै नेपालमा समेत असर परिसकेको छ। भारतबाट नेपाल आयल निगमलाई पछिल्लो समय तेलको मूल्य उच्च दरले बढेर आएको छ। साउनदेखि पुस मसान्तसम्म मात्रै कुल 1 खर्ब 32 अर्ब रुपैयाँको पेट्रोलियम पदार्थ आयात हुँदा कुल आयात हुने वस्तुमा पेट्रोलियम पदार्थको हिस्सा।
मात्रै 13.2% रहेको राष्ट्र बैङ्कको तथ्याङ्कले देखाएको छ। पछिल्लो 24 घण्टामा थप 320 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 105 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4924 जनाको कोभिड परीक्षण गर्दा सो व्यक्तिहरूलाई संक्रमण पुष्टि भएको हो। त्यस्तै सोही अवधिमा कोरोनाका कारण 3 जनाको मृत्यु भएको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 7517 रहेको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 11,944 पुगेको छ। त्यस्तै आज 1,24,788 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा श्री कुमारी क्लब र नयाँ बस्ती युथ क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। एन्फा कम्प्लेक्स सातो बाटोमा बिहिबार भएको खेलमा श्री कुमारी र नयाँ बस्तीले 2-2 गोलको बराबरी खेलेका हुन्। खेलको 22औं मिनेटमा अभय धिमालले गोल गर्दै नयाँ बस्तीलाई सुरुवाती अग्रता दिलाएका थिए, तर 48औं मिनेटमा सृजन राज गौतमले गोल गर्दै श्री कुमारीलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। 2-2 गोलको बराबरी खेलेसँगै आफ्नो पहिलो खेलमा नयाँ बस्ती र श्री कुमारीले 1-1 अङ्क जोडेको छ। हवस् त, वर्ल्ड दैनिक न्युज क्याप्सुल यहीँ सकिएको छ। वर्ल्ड दैनिक न्युज क्याप्सुल सुन्दै गर्नुहोला। नमस्कार।